नमस्ते। अब फेरि आज म तपाईहरुलाई अर्को भिडियो के भनेदेखि म चाहिँ आज बगानबेली बनाउनु जाँदैछु। बगानबेली रिपोर्टिङ गर्नुको लागि चाहिँ अब है बगानबेली आज भोलि नै रिपोर्टिङ चाहिँ गर्नुपर्छ, किनभने रिपोर्टिङ रेनी पानीको सिजन जानु आँट्यो। बगानबेली रोप्नु मल माटो भन्दा पनि विशेष कुरो चाहिँ घामै हो। बगानबेलीलाई चाहिँ घामै चाहिन्छ। घाम र कटिङ सठिक टाइममा कटिङ गर्नुभयो भने अनि घाम चाहिँ एकदम प्रपर सनलाइट हो। यसको चाहिँ भिटामिन भने पनि दबाई भने पनि मल भने पनि घाम नै हो। घाम छ भने तपाईहरुको यी नङ पनि हेर्नु न यस्तो मैला रहेछ। अन्त के अरे अहिले तर म फुलै रोप्दै थिएँ, एक्कासी मलाई त्यो बगानबेलीको भिडियो बनाउनु मन लाग्यो है। के अरे घाम छ भनेदेखि तपाईहरुले बगानबेली रोप्दा हुन्छ। यदि तपाईहरुको सेडी एरिया छ भने तपाईहरुले बगानबेली एकदमै नरोप्दा पनि हुन्छ, नकिन्दा पनि हुन्छ, नरोप्दा पनि हुन्छ। जति कटिङ गर्नुहोस् जे गर्नुहोस् र पनि फुल त दिन्छ, तर भनेको मात्रामा चाहिँ फुल दिँदैन। हेर्नुहोस् है त अब म तपाईहरुलाई अब बसेँ है त बगानबेली बनाउनु। यो मेरो एउटा बगानबेली छ, यो चाहिँ मैले किनेर लिएको है, लिएर त्यसै गमलामा लगाएको थिएँ। यो चाहिँ मेरो पुरानै बगानबेली हो। म तर आज बगानबेली चाहिँ दुईटा एकै ठाउँ लगाएर चाहिँ रोप्नेछु ठुलो ठुलो पटमा। अनि यो चाहिँ म अब रोप्दैछु। रोप्नुभन्दा अगाडि हेर्नुहोस् त मेरो बगानबेलीको हालत, यी नसारेर। यो चाहिँ किनभने सानो लिएको थिएँ, एक वर्ष दुई वर्ष झन्डै भयो यो नसारेको, किनभने फर्स्ट फर्स्ट ल्याउने बित्तिकै सार्यो भने चाहिँ मर्ने डर हुन्छ, एकदमै राख्नुपर्छ। अब म फङ्गिसाइड भन्दा पनि उस्ताद लाउँदैछु, किनभने यो उस्ताद लाउनुको कारण चाहिँ के हुन्छ, यहाँभित्र गनेउलाहरू पानीको सिजनमा बसेको हुन्छ, त्यसैले गर्दा गनेउलाको लागि चाहिँ एकदमै हामीले हाल्नुपर्छ हो। अन्त यो चाहिँ हो मैले तपाईँहरूलाई देखाएँ। यी अब म बनाउँदैछु है त। यो चाहिँ हेर्नु त रुट यसरी मजाले आएको छ हो। अन्त यसलाई मैले टोटल माटो फ्याँक्नु भएन, यी किनेर लिएको माटो अहिलेसम्म राई यस्तो छ। यो चाहिँ गिल्लो माटो, उँधो मधेसको गिल्लो माटो। यसको कलर चाहिँ पिङ्क पनि मजाको, वाइट पनि मिक्स छ। यी माटो चाहिँ यस्तो छ है त। यो माटो डल्लै निकालेर चाहिँ हामीले रोप्नु हुँदैन, किनभने मर्ने डर हुन्छ। पहिला चाहिँ मैले डल्लै लिएर रोपेको थिएँ, अहिले चाहिँ अब अलिअलि झारेर म रोप्दैछु। यसरी तपाईँले रोप्ने बेलामा पनि अलिकति यसलाई दबाई पानी गरेर रोप्नुभयो भने चाहिँ यहाँभित्र गनेउलाले माटोलाई नराम्रो पार्दैन। र चाहिँ 8 इन्चीको गमला मैले रेडी गरेँ प्लास्टिक पट, किनभने म प्लास्टिक पटमै रोप्छु बगानबेली पट, माटोको पटहरूमा चाहिँ प्रायः रोप्दिनँ। अनि अब रेडी गर्दैछु। यहाँ मल माटो त केही मिसाउनु पर्दैन, मल माटो भनेको त त्यो बगानबेलीलाई जस्तो लाउँदा पनि हुन्छ, घामै हो। मैले तपाईँलाई पहिला अघिचोटि नै भनिसकेँ होइन, तपाईँहरूलाई घाम नै हो बगानबेलीको चाहिँ एउटा एकदमै पोषण। अब हेर्नुहोस् है त यहाँ चाहिँ मैले गुवाको छिल्काहरू है, किनभने यो अलिकति हल्का हुन्छ, नरिवलको जुटहरू लाउनु पर्ने, खासै चाहिँ नरिवलको जुटहरू त मेरोमा छैन। अनि म गुवाकै छिल्काहरू लगाएर चाहिँ यी दुईटा बगानबेलीलाई चाहिँ मैले एउटै पटमा बनाएर रोप्दैछु है, किनभने सासानो छ यो, त्यसैले गर्दाखेरि अरू पनि म तपाईँहरूलाई देखाउने छु। अनि यो चाहिँ दुईटा लाउँदाखेरि चाहिँ के हुन्छ भने इन्गेज अब है, ठुलो पटमा दुईटा लगाएर फुल्दाखेरि अर्को पालि अलिकति ठुलो बढ्यो भने एक एकवटा पट सिङ्गल पटमा लाउँछु। यसरी तपाईँहरूले यसरी लगाएर चाहिँ मजाले यसरी उफार्नुहोस्, माटो मजाले जाम हुन्छ। जाम भयो भने चाहिँ तपाईँहरूले लास्ट अर्को पालि तपाईँहरूले नबनाउँदा पनि हुन्छ। अन्त बनाइसकेपछि तपाईँहरूले माटो भरिसकेपछि कटिङ पनि गरिदिनुहोस्। तपाईँहरूलाई कटिङ गर्नु मन लाग्यो यदि भने, लागेन भने नगर्दा पनि हुन्छ। मैले कटिङ गरेँ, म कटिङ गरेको प्लान्टहरू पनि मेरो देखाउँछु है त। अनि यस प्रकारले तपाईँले गर्नुभयो भने सेप्टेम्बरमा एकदमै फुल दिन्छ यो, तर घाममा चाहिँ तपाईँले राख्नु पर्यो। अहिले त तपाईँले जहाँ राख्दा पनि हुन्छ, यसरी पानी लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ, किनभने पानीकै सिजन छ, त्यसैले तपाईँहरूलाई त्यसै देखाएको मात्रै हो। अनि यो चाहिँ तपाईँहरूलाई मैले माथिबाट दबाई लगाएँ, फङ्गिसाइड। यो चाहिँ लगायो भने चाहिँ के हुन्छ, किरा पर्दैन। यी अब आएँ है त मैले, म यो अस्ति नै मैले जुनमै गरेको यो चाहिँ रिपोर्टहरू आज भोलि यो गर्दैछु। सबै एउटै सेमी एउटै पट साइजकोमा। यो चाहिँ भेरिगेटा, योहरू चाहिँ सार्नु एकदमै सक्दैन किनभने ढिलो सर्छ। यो पत्तामा सेडिङ छ, रातो फुल छ।
अब यो चाहिँ मैले सबै रिपोर्ट गरिसकेँ। यो चाहिँ एकदमै ठुलो साइजमा मैले कटिङ गरेको छु। एकदम यसलाई डन्ठा मात्रै पारेर राखेको छु है। यो चाहिँ अब तपाईँहरूले फुल पनि तपाईँहरूलाई देखाउने छु अक्टोबर नोभेम्बरतिर। Thank you, हेर्दै गर्नुहोस्।